थुप्रो हल्ला चल्या छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। कानुनले के भन्छ? आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, आलटाल नगर भनेर कानुनमा नलेख्या होला। तर पनि हामीले कल्चर बनाउनु पर्दछ कि सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने। आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। हामीले हाम्रो देशलाई माथि उठाउँ, हाम्रो अर्थतन्त्र माथि उठाउँ, देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। थुप्रो हल्ला चल्या छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भन्छ। मैले त उहिले नै जब समाचारहरूमा, सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर महान अभियान चलाइयो, त्यस बेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थालिहाल्ने, हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषामा छैन। अरू भाषामा त यु भनेपछि जोसुकै होस् जेसुकै होस् यु भनेपछि सकिन्छ। कतिवटा भाषामा त्यस्तै छ, त तिमी तपाईँ हजुर सबै एउटै शब्दमा व्यक्त गरिन्छ। तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो, हाम्रो कल्चर हो। हामी त गुरुदेव गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता भनेर सम्मान गरिआएका। अहिले गुरुको ढाड भाँच्ने खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने, मातृदेवो पितृदेवो भव, यो सबै। त्यसकारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति हो। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ, कानुनबाट मात्रै होइन। कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिराखेको थियो। किन चलेको थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनी रूप दिँदैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज, थिति, यी सबै कुरा लिखितभन्दा अलिखित थिए। तिजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ त। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, कानुनमा छ र त्यस्तो, तर हामी गरिरहेका छौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौडाँडा काटेर भन्थे, नौडाँडा काटेर आइपुग्छ नि त। तिजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तिजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई केही हुँदैन। यी सबै हाम्रा सामाजिक प्रबन्ध हुन्।
हामीले यसबीचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि यो निजामती सेवाको इतिहास पनि लामो छ। अहिले यो 21औं दिवस हामीले मनाउँदै गरे पनि इतिहास लामो छ हाम्रो। अब हामीले यसको एउटा कल्चर बनाउनु पर्नेछ, कानुन मात्रै होइन, कल्चर, निजामती सेवा कल्चर। कानुनले के भन्छ? आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, आलटाल नगर भनेर कानुनमा नलेख्या होला, तर पनि हामीले कल्चर बनाउनु पर्दछ कि सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने ती कामहरू गर्नुपर्छ। आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने, सहज, बिना विलम्ब, छिटो सेवा उपलब्ध गराउने। सेवा उपलब्ध गराउँदा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि बन्ने, सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुराभन्दा नियन्त्रण कसरी गर्ने भनेरै बनाइन्छ। त्यहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिया छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेका छौँ हामी। अनि त्यस्तै गरेर हामीले आफ्नो कर्तव्य चाहिँ के हो भन्ने हुन त हाम्रो संविधानमा पनि हामीले 16 धारा 16देखि कति 48सम्म, 16देखि 46सम्म त 31वटा धारा मौलिक हकमा नै खर्च गरेको छ। हाम्रो मौलिक हक नभएको केही पनि छैन, केही पनि छैन। यति डिटेलमा छ मौलिक हक। मलाई पानी खान मन लाग्यो भने मैले मौलिक हक सम्झेको छु, यो पनि मेरो मौलिक हक, जे पनि मौलिक हक। त्यसरी हामीले मौलिक हक त व्यापक राखेका छौँ। मौलिक हक उपलब्ध गराउने र उपभोग। हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। त्यस कारण यो उहाँले भनेको अस्थायी भनेको चाहिँ स्थायी हो, अस्थायी भन्नु पर्यो भने उहाँले अस्थायी भन्नुहुन्छ। हामीहरू तराईतिर त्यसै गरी बोल्छौँ। नेपाली भाषा बोल्नुपर्दा उच्चारण स्थायीलाई अस्थायी हुने त्यस्तो हाम्रो भाषाको ट्युन चाहिँ त्यस्तो, स्ल्याङ त्यस्तो। सबैको एउटै दायित्व के हो, एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ, गन्तव्य बनाएको छ। देशलाई समृद्ध बनाउने, हरेक हिसाबले समृद्ध। यो समृद्धिभित्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक समृद्धिहरू मान्छेको चेतनामा, आचरणमा, व्यवहारमा, यी सबै कुरामा सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि यो भएन भने आर्थिक समृद्धि खोक्रो हुन्छ। अधिकारको मात्रै कुरा गर्यो भने अधिकार कहिले कहिले ज्यानमारा हुन्छ। कोही कोही देशमा चाहिँ हतियार किन्न पाउने अधिकार राखिदिएछ, अब विद्यालयमा गएर बुटुटुटुटुटु गोली हानेर मार्नु, कुन सन्कीकै हातमा पर्छ। त्यस कारण यो अधिकारको कुरा गर्दाखेरि त्यसको प्रयोगको के स्पष्ट एउटा डिमार्केसन के चाहिन्छ भने अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन भएको हुनु हुँदैन, अर्काको अधिकार क्षेत्रको इन्क्रोचमेन्ट भएको हुँदैन, हुनु हुँदैन र अरूलाई कुनै प्रकारको मर्का पार्ने खालको प्रयोग हामीले अधिकारका नाउँमा गर्नु हुँदैन। जैविक र मानवीय हिसाबले प्राप्त गर्नुपर्ने मानिसका न्यायोचित इच्छा, आकाङ्क्षा र आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ। त्यो स्थिति न्यायोचित इच्छा, आकाङ्क्षा, आवश्यकता। म एउटा जिम्मेवार नागरिक हुँ भनेको कसैलाई जवाफ दिनुपर्छ मैले भने होइन, कतै एकाउन्टेबल हुनुपर्छ भने होइन, त्योभन्दा माथिको जिम्मेवार नागरिक, म एउटा जिम्मेवार नागरिक हुँ भन्दा त्योभन्दा माथिको कर्तव्य परायणता र सामाजिक मूल्य, मान्यता, सभ्यता आदिदेखि लिएर संविधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेको छु, मैले चाहिँ जथाभावी खर्च गरेको छैन, जथाभावी व्यवहार गरेको छैन भनेर भनिरहनु पर्ने होइन कि स्वतः प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर पारिवारिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, सामाजिक बन्धन, धर्मका बन्धन, वाचाका बन्धन, लिखतका बन्धन। मैले वचन दिइसकेँ, अब तलमाथि हुँदैन वचन। वचनमा कुनै कानुनले तिम्रो वचन समाउन आउँदैन, तर मेरो वचन समाउँछ कानुनले भन्ने होइन। कानुनले वचन सचन केही पनि समाउँदैन, त्यो हावाका वचन के समाउँछ? वचन त फुत्कियो गयो, नलेख्या हुन्छ, न कुनै ठोस केही हुन्छ। तर त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, अरू कुराभन्दा पनि वाचा बन्धन। त्योभन्दा पनि ठुलो कुरो हुन्छ नैतिकताको बन्धन, इमानको बन्धन, कर्तव्यको बन्धन। त्यसद्वारा हामी चल्न सिक्ने र आफूलाई नमुनाको रूपमा नेपाललाई हामी विभिन्न देशले आफूलाई चिनाएका छन् एउटा आदर्शको रूपमा। हामी नेपाललाई नन करप्ट कन्ट्रीको रूपमा चिनाउँ, non corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन। हामीले हाम्रो देशलाई माथि उठाउँ, हाम्रो अर्थतन्त्र माथि उठाउँ। मैले अघि भने 25% एकैचोटि तनखा किन वृद्धि गरेँ भन्दा बुमिङ अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्। त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज होस्। मान्छेहरूलाई, जनतालाई गएर राम्रा कुराहरू, उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ।